काठमाडौँ जिल्लामा आउने भन्ने कुरा र
ठोस प्रमाणहरू, अकाट्य प्रमाणहरू भएको भए, त्यो मिसिलमा भएको भए कोही पनि व्यक्ति चाहिँ छुट्ने सम्भावना चाहिँ हुन्थेन। अदालतले बल्ल आफ्नो प्रक्रिया सुरु गरेको छ।
तर सुरुवात त राम्रो देखियो नि त रवि लामिछानेको लागि।
मुद्दामा चाहिँ नि रविजीले राहत चाहिँ नि पाएको जस्तो मैले देख्छु।
अरू पार्टीका नेता लगायतका व्यक्तिहरूमा सम्पत्ति शुद्धिकरणले त छुने हो नि सबैतिर होइन, राजनीतिक प्रतिशोध त आयो त्यहाँ, राष्ट्रपतिले छोड्ला अब यस्तो भइसकेपछि
सबैलाई सुन्छ नि, सबैलाई सुन्छ नि, को को चोखो छ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, को को चोखो छ भनेको जुन हो होइन।
अनि सुरुवात भयो नि यहाँबाट,
रविजीलाई गर्छ भने अरूप्रति आकर्षित किन नहुने? जबकि तपाईँको यो मुद्दाको बहस गर्दाखेरि सरकारी पक्षका निकायहरूको चाहिँ नि बहस त्यति प्रभावकारी भए जस्तो मलाई लागेन। हेर्नुहोस्, माग दावी अनुसार प्रमाण त हो नि, फ्याक्टले हो नि देखिने होइन।
प्रभावकारी भएन।
अब अहिलेलाई चाहिँ नि उहाँले राहत चाहिँ नि पाउनु भएको छ होइन।
गगन थापा लगायतका नेताहरूले देखाएका थिए संसदमा यहाँ प्रमाण छ भनेको, त्यो होइन रहेछ होइन।
खोइ त भएको भए त त्यो त प्रहरीलाई दिनु पर्थ्यो नि त।
केशव सर, स्वागत छ यता टिभीमा।
हजुर धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। हामीले बिचमा पनि एक दुईपटक बहस गरिसकेका छौँ यो विषयमा, जुन राजसभा सभापति रवि लामिछाने, छविलाल जोशी लगायत 7 जना व्यक्ति पोखरा काशी जिल्ला अदालतबाट जुन किसिमले धरौटीमा रिहा हुनुभयो हिजो, र त्यसपछि काठमाडौँमा मुद्दा दर्ता भए अनुसार भनिएको थियो प्रहरीले रातै नै लिएर आउँछ धरौटी बुझाएपछि, तर धरौटी बुझाएर आफै जाने अनुरोध गरेसँगै रवि लामिछाने आज होइन आइतबार आउने भन्ने कुरा समाचारमा आइरहेछ, आफै उपस्थित हुने काठमाडौँ जिल्ला अदालत। अब यो हिसाब हेर्दा तपाईँलाई पहिला त कस्तो लाग्यो? पहिला हामीले सुरुमा पहिला धेरै मिडियामाहरूले दिनेका बहस, हामीले गरेका बहस र अहिले हिजो आएको फैसलालाई पहिला अनुभव कस्तो लाग्यो? सुन्ने बित्तिकै तपाईँको कस्तो मनमा के आयो र त्यसपछि चाहिँ प्रहरीले कसरी अगाडि बढ्छ यो विषयमा कुरा गर्दा कस्तो लाग्यो मनमा चाहिँ भन्नुहोस् त।
सुरुमै अदालतको भर्डिक्ट आउने बित्तिकै त दोषी पनि छैनस्, त निर्दोष पनि होइनस् है भन्ने जस्तो है त्यो कुरा चाहिँ नि मैले बुझेँ के अदालतको भर्डिक्ट जसरी आयो, अहिले त तारिखमा धरौटी होइन राखेर थुनामुक्त हुनुभएको छ तपाईँ, तर तपाईँ चाहिँ नि निर्दोष पनि होइन र दोषी पनि होइन है भन्ने किसिमको यसरी फैसला चाहिँ नि आ जस्तो लाग्यो। हुन त यो सम्पूर्ण फैसला पनि होइन, फैसला आउन त बाँकी नै छ होइन। तर कस्तो भयो भन्दाखेरि मैले बुझेसम्म यो मुद्दाको बहस गर्दाखेरि सरकारी पक्षका निकायहरूको चाहिँ नि बहस त्यति प्रभावकारी भए जस्तो मलाई लागेन। हेर्नुहोस्, माग दावी अनुसार जसरी
प्रभावकारी भएन सुरुवातदेखिको कुरा हेर्दाखेरि
ठगी गरेको प्रमाणित भए मात्रै तपाईँको सङ्गठित अपराध जोडिने भयो।
सम्पत्ति शुद्धिकरणको कुरा छन्,
सम्पत्ति शुद्धिकरण पनि ठगी हो नि त होइन। ठगी भयो भने न यी दुई अपराधहरू चाहिँ नि जोडिने भए नि होइन। तर यसमा चाहिँ नि कस्तो भयो भन्दा माग दावी चाहिँ नि हदैसम्म गयो, तर प्रमाण सङ्कलन चाहिँ नि मा प्रहरी कमजोर थियो, चुक्यो भनेर त म भन्दिनँ। बेला बेलामा मिडियाले पनि रिभिल गरेका के अरे न्युजहरू हामीले पनि हेरेको होइन, सुन्दा बुझ्दा पनि प्रहरीले निकै यो के अरे केसमा चाहिँ यो तिनवटा मुद्दामा मेहनत गरेको चाहिँ नि देखियो होइन। तर परिणाम त त्यो अनुसार आएन। नेपाल प्रहरीको अनुसन्धान टिमले बहस गर्न जाने त होइन, प्रस्तावित राय दिने हो। तपाईँको विरुद्ध मेरो विरुद्ध जुन मुद्दा लागेछ त्यो मुद्दामा तस्बिर यो हो है, उहाँको संलग्नता यी प्रमाण फ्याक्टरले पुष्टि गरेका छ भनेर प्रहरीले त्यसरी प्रस्तावित राय चाहिँ नि दिने हो। अभियोजन गर्ने, बहस गर्ने त नेपाल प्रहरी होइन होइन। त्यो पार्टमा चाहिँ नि कता कता मलाई अलिकति कमजोरी हो कि जस्तो लाग्यो। हुन त आन्तरिक रूपले उहाँहरूले आफ्नो प्रयास त गर्नुभयो होला सक्दो, तर मलाई चाहिँ नि त्यस्तो लाग्यो। र अदालतको भर्डिक्ट आयो होइन। यो त तपाईँको अदालतको अन्तिम निर्णय होइन कि अदालत परिसरभित्र पुगेको मुद्दाको यो बल्ल सुरुवात हो। यो जुन धरौटी आयो नि अदालती कारवाहीको प्रारम्भ भयो।
तर सुरुवात त राम्रो देखियो नि त रवि लामिछानेको लागि त।
होइन, उहाँको पक्षमा अदालतले चाहिँ नि निर्णय दियो होइन, अहिले हाललाई राहत दियो भन्छु, तर राहत दिँदा दिँदै केही कैफियत पनि देखाएको छ होइन। तपाईँ जस्तो ब्याङ्किङ कारोबार तपाईँको सन्देहपूर्ण छ भनेको छ नि त फैसलामा, प्रारम्भिक फैसलामा तपाईँको ब्याङ्किङ कारोबार पनि सन्देहपूर्ण छ, अन्य प्रतिवादीहरूसँगको तपाईँको चाहिँ नि गतिविधि होइन पनि सन्देहपूर्ण छ भनेर अहिले नै उहाँलाई चाहिँ नि क्लिन चिट चाहिँ दिएको अवस्था मैले देखेको छैन। अब त त्यो के हुन्छ भन्दाखेरि यो अवधिमा थप प्रमाण यो मुद्दामा उहाँको विरुद्धमा निर्णय गर्नुभन्दा अगाडि र उहाँको फेभर भन्ने कुरा त हुँदैन होइन, अदालतले त निष्पक्ष रूपले चाहिँ नि के अरे निर्णय गर्ने हो। अब यो चरण भनेको के भन्दाखेरि प्रमाण सङ्कलनको चरण हुन्छ, बकपत्र चाहिँ नि को यो फेज हो कि अब तपाईँको
अब यो फेज हो। तर अब भनिन्छ राजनीतिक प्रतिशोध आरोप लगाउँदा लगाउँदै र यही कास्की जिल्ला अदालतबाटै यो जटिल ठाउँ र जटिल इस्यु चाहिँ यहाँ छ उहाँको भन्दा भन्दै त्यहाँबाट त उहाँ धरौटीमा रिहा नै हुनुभयो। अब काठमाडौँ जिल्ला अदालतमा आउने भन्ने कुरा र त्यसपछि जाने कुरा छुट्टै छ, आखिरी मुद्दा एउटै हो भने यसले मुद्दा कमजोर हुँदै गएको त रविको त्यसो भए जटिल छैन अब रविको, उहाँको त राजनीति गर्नुपर्ने छ।
एउटा हो होइन। यस्तो छ हेर्नुहोस्, जति जुन जुन मुद्दा उहाँमाथि लगाइएको छ नि त्यो तिनटै मुद्दाको आफ्नो आफ्नै अस्तित्व छ होइन, अस्तित्व छ। अब यहाँ यी मुद्दाहरूको अनुसन्धान गर्दाखेरि तपाईँको अनुसन्धान गर्ने निकायले र अभियोजन गर्ने निकायले यी तिनटा मुद्दाहरूको बिचमा लजिकल कनेक्सन देखाउन सक्नु पर्छ। यी तिनटा मुद्दा ठगीबाट मुख्य मुद्दा भनेको त ठगी हो, ठगीबाटको चाहिँ नि बाई प्रोडक्टहरू हुन् नि यिनीहरू होइन। यसरी तिनटा मुद्दा जन्मियो, यो तिनटा मुद्दाको एक अर्कासँग रिलेसन छ है भनेर लजिकली चाहिँ नि प्रुफ चाहिँ नि हुन सकेन कि होइन। खालि मागदाबी चाहिँ नि हदैसम्मको भयो होइन, तर यी तिनटा मुद्दालाई चाहिँ नि तपाईँको एकै ठाउँमा राखेर हेर्दाखेरि तिनीहरूको चाहिँ नि लजिकली रिलेसन स्थापित चाहिँ नि गर्न सम्बन्धित निकायले चाहिँ नि नसकेको हो कि, त्यही भएर चाहिँ नि रविजी चाहिँ नि थुना मुक्त चाहिँ नि हुनुभयो कि होइन। यो अभियोजन पक्षको चाहिँ नि तर्फबाट बहस जुन पैरवी चाहिँ नि भयो त्यसमा मैले चाहिँ नि दम खासै देखिनँ। हेर्नुहोस्,
मतलब रवि लामिछानेलाई अहिलेसम्म दुःख दिइएको रहेछ बिचरा भन्यो नि, विभिन्न मानवाधिकार हनन भयो, उहाँलाई चाहिँ यति लामो समयसम्म यसो गर्नुपर्ने स्थिति थिएन भनेर पूर्व प्रधान न्यायाधीशसम्मले कुरा गर्नुभयो, पूर्व महान्यायाधिवक्तासम्मले कुरा गर्नुभयो नि त।
होइन,
तपाईँलाई प्रहरीको एउटा प्रमुख जिम्मेवारी भएको काम गरेको नाताले भन्नुहोस् त, यो अलिकति बढी नै भएको थियो।
एउटा कुरो के हामीले बुझ्न पनि पर्छ भन्दा हिजो साँझसम्म आदेश नआउँदासम्म सरकारले रविजीलाई दुःख दियो, हदैसम्म दुःख दियो। अहिले पनि मनसाय राम्रो छैन, रविजीलाई भित्रै बिहाइन्ड the bar कोच्ने सरकारको चाहिँ नि मनसाय छ, नियत छ भन्ने कुरा आयो नि होइन। अब अदालतको निर्णय आउने बित्तिकै अदालतले आफ्नो धर्म निर्वाह चाहिँ नि गर्न कसैको दबाबमा चाहिँ नि के अरे नहिँदो रहेछ भन्ने एउटा नजिर त फेरि पनि देखायो नि त होइन।
यो दबाब र प्रभावमा भएको होइन, राष्ट्रसभाको शक्तिले गर्दा उहाँलाई यसो गरेको होइन, अथवा अरू कुनै देशी विदेशी शक्ति।
होइन होइन मलाई होइन, अदालतले कहिले पनि दबाबमा चाहिँ काम गर्दैन र गर्न पनि हुन्न है। अदालत त हो त एउटा अन्तिम निकाय होइन, जनताको अन्तिम चाहिँ नि के अरे न्याय पाउने ठाउँ भनेको कहाँ हो त? अदालत होइन, त्यहाँ बाहेक त कहीँ पनि छैन। भारतको न्यायालयले चाहिँ नि हाम्रो मुद्दा हेर्ने त होइन होला होइन। अन्तिम निकाय त त्यो अन्तिम निकाय चाहिँ नि दबाब र प्रभावमा पर्दैन है। यदा कदा है फेरि तपाईँको निकट अतीतका मुद्दाहरूलाई नहेरिकन हामीले समग्रमा साङ्गोपाङ्गो विश्लेषण गर्ने हो भने नेपालको न्यायालय चाहिँ नि लाई सरकारको दबाब यदि आउँछ भने पनि उसले निष्पक्ष तौरबाट न्याय सम्पादन गर्छ है, दबाबमा पर्दैन भन्ने यो एउटा चाहिँ नि एउटा नजिर चाहिँ नि फेरि स्थापित भएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अनि तपाईँले भन्नुभयो नि रविजीलाई हदैसम्म चाहिँ नि दबाब दियो, झुठो ऊ भनेर भन्नुभयो नि।
दुःख दिएको।
एकातिर यो भर्डिक्ट आयो, आउँदा आउँदै न्यायालयले के पनि कैफियत चाहिँ नि देखाएको छ भने तपाईँ चाहिँ नि निर्दोष तपाईँलाई देखिएको छैन है, विभिन्न विभिन्न कारणले तपाईँ निर्दोष चाहिँ नि छ भन्ने प्रमाणित भएको छैन। त्यसले गर्दा पछि अनुसन्धान हुँदै जाँदा प्रमाण चाहिँ नि सङ्कलन गर्ने क्रममा, प्रमाण बुझ्दै जाने क्रममा पछि चाहिँ नि उहाँको विरुद्ध हैन लाग्ने प्रमाण फेरि चाहिँ नि पुष्टि हुन आयो भने अनि त्यसपछि अदालतले चाहिँ नि निर्णय गर्ने हो। त्यसले गर्दा तपाईँले जुन भन्नुभयो नि उहाँलाई चाहिँ नि धेरै चाहिँ नि दबाब दियो होइन, उहाँमाथि चाहिँ नि गैर कानुनी थुनामा राखियो भन्नुभयो नि, अदालतले गरेको कैफियतबाट होइन जुन जाहेरी पर्यो त्यो जाहेरीकोमा चाहिँ केही चाहिँ नि सत्यता, आंशिक सत्यता रहेछ है भन्ने कुरो पनि देखिन्छ यो चाहिँ नि आदेशले।
प्रमाण त
यो मैले स्वतन्त्र चाहिँ नि रूपले चाहिँ नि टिप्पणी गर्दा मैले त्यो पाएँ।
अब त्यो पाउँदै गर्दा यता राजनीतिक प्रतिशोध भन्ने कुरा चाहिँ गरेका थिए काङ्ग्रेस एमाले अरू पार्टीको नेताहरू, प्रमाण छ भनेर ल्याइरहेका थिए, त्यो त रहेनछ नि त।
हो, सही कुरा हो त्यो होइन।
फेरि त्यस्तो लिखितम प्रमाण साइन मिल्ने नमिल्नेको कुरा आयो, प्रहरीले चाहिँ फोरेन्सिक ल्याबमा चाहिँ नमिलेको भन्ने कुरा आयो बाहिर होइन, ती कुरा त वास्तवमा तिनै भएर त हिजो छुट्टिया होला नि।
त्यो हेर्नुहोस्, जसले त्यो प्रमाण हेर्नुहोस् यो विगतहरूमा पनि संसदमै विगत यो सरकारभन्दा पहिला पनि होइन 5-7 वर्षदेखि यता तपाईँले संसद सचिवालयको रेकर्ड हेर्नुभयो भने धेरै सांसदहरूले, कोही स्वतन्त्र सांसद हैहरूले, कुनै दलको सांसदहरूले पनि यो व्यक्तिको, यो नेताजीको विरुद्धमा मसँग चाहिँ नि प्रमाण छ है, म चाहिँ नि आवश्यक परेको बेलामा देखाउँछु भनेर यो बार्गेनिङ टुल्सको रूपमा विगतदेखि नै चाहिँ नि हेर्नुहोस् यस्ता अभिव्यक्ति चाहिँ नि आइरहेको छ। तर सरकार कहिले पनि गम्भीर भएन। र तपाईँलाई सन्तोषजीलाई भनौँ म यसरी के कसैको विरुद्धमा प्रमाण लाग्ने मसँग चाहिँ नि के अरे दस्तावेज छ है भनेर उसले चाहिँ नि प्रमाणित गर्न सकेन भने त तपाईँको फौजदारी उसमा त सजायको व्यवस्था छ, सायद दफा 89 मा हो क्यारे है, सजायको व्यवस्था छ। यहाँ त सरकार कहिले पनि सिरियस चाहिँ नि नभएको कारणले जसले पनि जसको विरुद्ध पनि जे बोल्दा पनि भएको हो नि त
त्यो हिसाबले हेर्ने हो भने त अब काठमाडौँ जिल्ला अदालतमा आउने कुरा छ, उहाँलाई प्रहरीले ल्याउने कुरा भएन, आफै आउने कुरा छ। अब प्रहरीले गरेको अनुसन्धान चाहिँ के कसरी अगाडि बढ्छ फेरि?
होइन। अगाडि त काठमाडौँ जिल्ला अदालतमा त अब पोखराको हकमा त हेर्नुहोस् प्रहरीको चाहिँ नि अहिलेलाई हाललाई चाहिँ नि प्रहरीको भूमिका छैन हाललाई होइन। अब चाहिँ काठमाडौँमा त अनुसन्धान त पहिलेदेखि नै भइरहेकै हो नि होइन। उहाँलाई रविजीलाई बिचमा ल्याएर काठमाडौँ जिल्ला के अरे सरकारी वकिलको कार्यालयमा त बयानै लिइसकेका छ नि होइन, कति दिन लगाएर बयानै लिइसकेका छ। त्यसले गर्दा अब काठमाडौँ जिल्ला अदालतले अभियोजन पनि गरिसक्यो, अभियोजन दर्ता पनि गरिसकेका छ, रूपन्देहीमा त भएको छैन।
हो,
त्यसैको सिलसिलामा चाहिँ नि रविजीलाई यहाँ ल्याएको। अब उहाँ जहिले हाजिर हुनुहुन्छ, अदालतले त उहाँलाई समय दिया होला यो मितिमा चाहिँ नि हाजिर हुनु भनेर होइन, त्यो मितिमा उहाँ हाजिर हुनुहुन्छ। हाजिर हुने बित्तिकै प्रहरीले उहाँलाई चाहिँ नि
प्रहरी अनुसन्धान गर्नुपर्ने आवश्यक छैन अब रवि लामिछानेलाई।
अब जिल्ला अदालतले थप थप प्रमाणहरू सङ्कलन हुने यही बेला हो कि साक्षीहरूको बकपत्र हुन्छ होइन, त्यसपछि बल्ल अन्तिम चाहिँ निर्णय आउने हो। अहिले त तपाईँ यहाँ हामी भ्रममा के नपरौँ भन्दाखेरि अदालतले बल्ल आफ्नो प्रक्रिया सुरु गरेका छ। प्रहरीले सरकारी वकिलले धेरै समय लगाएर गरेको जुन के अरे अभियोग थियो त्यो माथि अदालतले प्रारम्भिक चाहिँ नि फैसला त हिजो गर्यो, तर मुद्दाको चाहिँ नि मेन चुरोभित्र बल्ल अदालत हिजोबाट चाहिँ नि प्रवेश गरेका छ र अदालती कारवाही हिजोबाट मात्रै सुरु भएको छ।
काठमाडौँ जिल्ला अदालतले होइन गरेको
होइन पोखराको। अब काठमाडौँको त उहाँलाई उपस्थित गराएपछि फेरि यहाँ चाहिँ बयानको क्रम चाहिँ नि सुरु हुन्छ। फेरि पोखरामा हिजो जे भएको थियो त्यही हुन्छ।
थुन्सेक हुन्छ, बयान हुन्छ, थुन्सेक हुन्छ।
हो, एकदम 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 वकिलहरूको तर्फबाट बहस हुन्छ, पक्ष विपक्षको तर्फबाट चाहिँ नि बहस हुन्छ। पोखरामा जे भएको त्यही हो यहाँ पनि
अब त्यो भइराख्दाखेरि प्रकरण एउटै हुँदाखेरि यो सम्पत्ति शुद्धिकरण चाहिँ अलिकति कमजोर भएर गयो त, यो जटिल थियो भनिन्थ्यो नि त, नभए उहीँ हुन्थ्यो होला नि त सम्पत्ति शुद्धिकरणको मुद्दा, जबकि यसले उहाँलाई राजनीति नै गर्न नमिल्ने, उम्मेदवारै बन्न नमिल्ने भन्ने सम्मको चाहिँ एक किसिमको कुरा भइन्थ्यो।
होइन। हो, मैले तपाईँलाई मैले भने अघि पनि होइन, मुद्दा मा चाहिँ नि रविजीले राहत चाहिँ नि पाएको जस्तो मैले देख्छु अहिले होइन। किनभने ठोस प्रमाणहरू, अकाट्य प्रमाणहरू भएको भए, त्यो मिसिलमा भएको भए कोही पनि व्यक्ति चाहिँ छुट्ने सम्भावना चाहिँ हुन्थेन। अब पहिलो कुरो त यहाँ ठगी प्रमाणित भएपछि बल्ल सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिने हो नि। मैले त्यही भएर भने यी तिनवटा मुद्दाहरूको आफ्नो आफ्नो अस्तित्व भएको हुँदा एउटा चाहिँ मूल मुद्दाबाट उठान भएको अनुसन्धान चाहिँ नि दुईटा अरू अन्य मुद्दासँग लजिकली चाहिँ नि तिनीहरूको कनेक्सन देखिनु पर्छ। त्यो देखिने आधार के त? प्रमाण त हो नि, फ्याक्टले हो नि देखिने होइन। अब अहिलेलाई चाहिँ नि उहाँले राहत चाहिँ नि पाउनु भएको छ होइन। यो सम्पूर्ण चाहिँ नि उनै के अरे निर्णय चाहिँ नि होइन अदालतको होइन। तर पनि अब अकाट्य प्रमाण चाहिँ नि भएको भए, त्यो माथि राम्रोसँग चाहिँ नि बहस गर्न सकेको भए अदालत चाहिँ नि हिजोको निर्णयसम्म चाहिँ नि आई पुग्थेन कि भन्ने पनि बहसहरू चाहिँ नि भएको छ होइन। अब त्यो त मिसिलले बोल्ने कुरा हो, हामीले त
अकाट्य भनेपछि जुन गगन थापा लगायतका नेताहरूले देखाएका थिए संसदमा यहाँ प्रमाण छ भनेको, त्यो होइन रहेछ होइन।
खोइ त भएको भए त नागरिकलाई अझ त्यो पनि तपाईँको जिम्मेवार पदमा भएको व्यक्तिले त्यसरी चाहिँ नि प्रमाणहरू सङ्कलन गरेको भए त त्यो त प्रहरीलाई दिनु पर्थ्यो नि त। प्रहरीले पनि मुद्दा चाहिँ नि बलियो बनाउने आधार चाहिँ नि हुन्थ्यो होला नि त होइन। तर प्रहरीलाई अब जो जसले मसँग प्रमाण छ भनेर बोल्नु भएको छ होइन, उहाँहरूले दिएको जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्,
अब जस्तै अब यो जुन काठमाडौँमा जुन रवि अहिले यहाँ समाचारअनुसार अघि हामीले आइतबार भनेको थियो, फेरि समाचारमा चाहिँ पोखराबाट काठमाडौँ रवि आउँदै र आजै अदालतमा उपस्थित हुने सम्मको कुरा फेरि यहाँ अनलाइन खबरमा आइरहेछ। अब यो छिटो छिटो नै हुने भयो होइन, थुन्सेको बहस सुरुवात भइहाल्छ फेरि, अनि पोखरामा पनि एक हप्तामा सकिएको कुरा काठमाडौँमा पनि त्यही हिसाबमा जान्छ, त्यस्तो गाह्रो जटिल त छैन नि होइन। अब गर्ने कुरा प्रहरीले गर्ने कुराहरू चाहिँ
अदालती प्रक्रिया त तपाईँको पोखरामा 2 हप्ता लाग्यो क्यारे, हेर्नुहोस् त, 14 भन्दा पनि बढी दिन लाग्यो क्यारे, सायद 17-18 दिनमा सिद्धियो जस्तो लाग्छ मलाई होइन। मैले सुनेको तपाईँले अघि भन्नुभयो नि अनलाइनहरूमा आएको छ। हिजो चाहिँ नि उहाँलाई उहाँको म्यामको श्रीमतीको रोहबरमा त्यो के कार्यवाहक सभापति हुनुहुन्छ नि, के अरे नाम, उहाँको जिम्मा
डिपिआर यार
लगाउँदा चाहिँ नि शुक्रबार 10 बजे उपस्थित हुने भन्ने चाहिँ नि अदालतको आदेश छ भन्ने हो।
आजै हुने, भर्खर आउँदै हुनुहुन्छ, आज आउने भन्ने कुरा अहिले भर्खर आउँदैछ। अब यो प्रहरीले बिचमा विभिन्न किसिमका कन्ट्रोभर्सियल कुरा पनि आयो, राति लग्यो भन्ने कुरा आयो, मादक पदार्थ सेवन गर्यो भन्ने कुरा आयो होइन। अब चाहिँ हजुरको उसको फोटो बाहिर आयो, त्यसले सनसनी पनि छायो, अहिले आखिर त्यहाँबाट रिहा हुनुभयो। प्रहरी यसमा अलिअलि चुकेको चाहिँ छ कि छैन?
होइन, हेर्नुहोस् सन्तोषजी, मैले तपाईँकै आएर पनि बोलेको थिएँ होइन। तपाईँको राति भोलि हुने परिस्थितिको विश्लेषण गरेर राति जुन लिएर गयो उहाँलाई, उहाँको हकमा त उहाँलाई असजिलो भयो होला होइन, तर भोलि हुन सक्ने सम्भावित दुर्घटना लाई चाहिँ नि नहोस् भनेर प्रहरीले राति नै उहाँलाई चाहिँ नि लिएर गएको कुरालाई मैले त चाहिँ नि व्यक्तिगत तौरले भन्दा मानव अधिकारको हनन भन्ने चाहिँ नि मैले त्यो अर्थमा चाहिँ नि बुझ्दिनँ। हेर्नुहोस्, हो होइन, दिन सक्ने उहाँको परिवारलाई भेटघाट दिने कुरा होइन, कानुन व्यवसायीहरूलाई भेटघाट दिने कुरो त्यो त कानुनले नै सुविधा चाहिँ नि उहाँहरूलाई दिएको छ। त्यसमा यदि केही चुक भएको हो, कैफियत भएको हो भने प्रहरी चाहिँ नि संवेदनशील देखिएन। तर राति लिएर गएकै कारणले गर्दा मानव अधिकारको हनन भयो भन्ने कुरा हो भने तपाईँको एकजनाको मानव अधिकार रक्षा गर्दा सन्तोषजी, अन्य 100 जनाको चाहिँ नि मानव अधिकार हनन हुनु भनेको त्यो राम्रो चाहिँ होइन होला नि त, होइन र?
त्यो राम्रो भएन।
तर राम्रो भएन। त्यसले गर्दा प्रहरी अब कहीँ कहीँ अनुसन्धानको क्रममा उहाँलाई चाहिँ नि राख्दाखेरि होइन, केही कुराहरूलाई लिएर चाहिँ नि प्रहरी चिप्लेको रहेछ भने त्यो त रविजीलाई र प्रहरीलाई पनि थाहा होला होइन। तर मानव अधिकार हनन यदि लिएर गएको चाहिँ नि अर्थमा हो भने मैले त्यसलाई चाहिँ नि हनन चाहिँ मान्दिनँ। हेर्नुहोस्,
अब यहाँ यो एउटा सम्पत्ति शुद्धिकरणको प्रकरण जुन अब राजनीतिक प्रतिशोधका कुरा भनिएका छन्, यो सुरुवात भयो मानौँ रासोपा अथवा रवि लामिछाने ब्याकअप भएर आएर रासोपा स्ट्रङ हुँदै र चुनावमा अगाडि बढ्ने स्थितिमा र ठुलो चाहिँ पार्टीको हैसियत बनाउँदै गर्ने स्थिति आयो, वैकल्पिक पार्टीले जनताले रुचाएको अवस्था आयो भने अरू पार्टीका नेता लगायतका व्यक्तिहरूमा सम्पत्ति शुद्धिकरणले त छुने हो नि सबैतिर होइन, राजनीतिक प्रतिशोध त आयो त्यहाँ, राष्ट्रपतिले छोड्ला अब यस्तो भइसकेपछि,
सबैलाई सुन्छ नि, सबैलाई सुन्छ नि, को चोखो छ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, को चोखो छ भनेको जुन हो होइन।
अनि सुरुवात भयो नि यहाँबाट।
रविजीलाई गर्छ भने अरूप्रति आकर्षित किन नहुने? जबकि तपाईँको अन्य नेताहरूप्रति तर्फ पनि त अर्बौँको मुद्दा, करोडौँको मुद्दा होइन अनुसन्धान हुनुपर्छ भनेर आवाज त उठिरहेकै छ नि। सबै पार्टीको, कोही पार्टीका पनि चोखा चाहिँ नि कोही छैनन्, तर यहाँ त मुद्दा मात्रै भएको छैन। अब उहाँहरूले तपाईँले अघि चाहिँ नि भन्नुभयो नि राजनीति प्रतिशोध साध्यो भनेर, त्यो मैले कुन अर्थमा चाहिँ नि हो भन्छु भने, जस्तो उहाँ जस्तै प्रकृतिको जुन मुद्दा छ नि त्यस्तै मुद्दामा अन्य चाहिँ नि पार्टीका नेताहरू पनि छन् त होइन, उहाँहरूलाई पनि त अनुसन्धानको दायरामा ल्याउन पर्छ।
प्रतिशोध
अहिले हो धनराज गुरुङजीलाई त लगेर 4 घन्टा सिआइबीले के अरे छानबिन गर्यो अरे, के अरे अनुसन्धान गर्यो, बयान लियो भन्ने सुने।
बयान
अब त्यहाँ हेर्नुहोस् त, विराटनगरमा घरमै बस्नुभयो, गिरफ्तार दिन पनि आउनु भएन, अदालतको आदेश पनि मान्नु भएन, अब प्रहरीले खोज्यो कि खोजेन, घरमै हुनुहुन्थ्यो अरे भन्ने मैले सुने। उहाँ के अरे ऋषिकेशजीको श्रीमती होइन, घरमै हुनुहुन्थ्यो अरे, उहाँ म्याद गुजारेर आउनुभयो। त्यही दिन एक दिनमै चाहिँ नि त एक दिन पनि होइन, अझै दिनभरिमा केही घन्टामा उहाँ हाजिर हुनुभयो, उहाँको बयान लियो, थुनचेक बहस भयो, उहाँलाई चाहिँ नि छोडियो धरौटीमा। यो अर्थमा दोहोरो मापदण्ड चाहिँ नि अपनाइएको हो कि रविजीलाई एउटा अन्यलाई एउटा जस्तो लाग्छ मलाई।
अब त्यो हुँदाखेरि यो सम्पत्ति शुद्धिकरण जुन हिसाबमा अगाडि बढ्ने स्थिति आयो भने यो सरकारलाई पनि जनताले एक हिसाबमा हेरेका छन्, काम के गर्ने, संविधान संशोधन भन्ने कुरा पनि अल्झिरहेको, संसदमा फेस गर्ने स्थिति यो सरकार भइरहेको छैन होइन, समय गुज्रिसकेको छ संसद उ गर्नुपर्ने। अहिले रवि लामिछानेको संसद निलम्बन छ। अब यो अवस्थाले त्यो त सभामुखज्यूले निर्णय गरेको कुरा हो। अब सम्पत्ति शुद्धिकरणको कुरा पनि लागेन भने त उहाँको यो संसद पनि फुको आउनुपर्ने स्थिति होला, अथवा यो कुरालाई पनि त केही लिन सकिएला नि होइन।
सम्पत्ति शुद्धिकरणको एकजना नेतामाथि आकर्षित चाहिँ नि हुन्छ भने सबैमाथि आकर्षित चाहिँ हुनुपर्छ। हेर्नुहोस्, दोहोरो कानुनको दोहोरो मापदण्ड त हुनै सक्दैन। न्यायिक समानता त सबैको लागि चाहिँ होला नि त।
आकर्षित भयो भने स्थिति के होला यहाँ?
सबै पर्छ नि, कोही बाँकी नै रहन्न नि। मैले पटक पटक भन्छु नि, नुवाकोटमा अहिले ठुलो क्षमताको चाहिँ कारागार बनाएको छ नि, त्यो त्यसमा पनि चाहिँ नि अटाउँदैन जस्तो लाग्छ।
अट्ने
हेर्नुहोस् त, विगतदेखि नै हेरौँ न, अहिलेका 7-8 वटा मुद्दा मात्रै होइन, नदी नाला खोला बेचेको मुद्दादेखि लिएर हेर्नुहोस् न,
अहिले पनि त सेरा दरबार, भुटानी शरणार्थीदेखि लिएर होइन गिरिबन्धु
छ त मैले भने नि, त्यही त 8-10 वटा अहिले जुन मुद्दा सतहमा छ नि, त्यो छोडेर पनि अलिकति केही वर्ष अगाडि गएर हेरौँ न, सबै पोलिटिकल पार्टीकै चाहिँ नि नेताहरूको संलग्नता देखिया होइन र? उहाँहरू के अरे उहाँहरूको नजिक रहेका सरी दलालहरू होइन, बिचौलियाहरू त छ त सबै।
हो, बिचौलियाहरू।
निष्पक्ष हुने हो भने रविजीलाई जस्तो गर्ने हो भने सबै प्रति मुद्दा चाहिँ नि अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्,
अब सहकारी पीडितले न्याय पाउँछ नि त, के देखिँदैछ महत्त्वपूर्ण कुरा अन्त्यमा?
हो यही मैले महत्त्वपूर्ण कुरा यो हो। अब हेर्नुहोस् है, हुन त रविजीले त अब बोल्नु भएको छ, म चाहिँ नि पहिलो मेरो फरमोस्ट ड्युटी भनेको सहकारी पीडितहरूको पक्षमा म काम गर्नेछु भनेर त भन्नुभएको छ, तर लगाम चाहिँ नि गभर्मेन्टको हातमा छ अहिले, होइन सन्तोषजी?
एकदम एकदम एकदम।
लगाम त गभर्मेन्टको हातमा छ होइन। मेरो व्यक्तिगत के भन्दाखेरि बचत रकम जुन छ नि अहिले सहकारीमा, यो पीडितहरूको के पीडितहरूको बचत रकम र त्यही सहकारीको रकमबाट जहाँ जहाँ चाहिँ नि ऋण प्रवाह भएको छ नि, हो त्यसको मूल्याङ्कन गर्नु पर्यो, कहाँ छ के छ छानबिन गर्नु पर्यो, त्यसको स्ट्याटस चाहिँ नि के छ त्यसलाई एउटा प्रणालीभित्र ल्याउनु पर्यो होइन, र पीडितहरूको चाहिँ नि मुद्दा राहत दिने गरेर चाहिँ नि सम्बोधन गर्नुपर्छ। मैले त अहिले सरकारले केही गर्छ जस्तो मलाई लाग्दैन। तपाईँले केही देख्नु भएको छ आजसम्म? सहकारीकै मुद्दा चाहिँ नि चलेको यत्रो 1-1.5 वर्ष भइसक्यो, यसमा एक इँट पनि थपेर सरकारले चाहिँ राहत दिने काम गरेको देख्नु भएको छ। म त अझै चाहिँ नि केही समय चाहिँ हुन्छ जस्तो लाग्दैन। हेर्नुहोस्,
अब अन्तिममा राजनीतिक प्रतिशोध भन्दा भन्दै रासोपा लक्षित जुन किसिमको यस्तो किसिमको भयो भन्ने आरोप रासोपा समर्पित छ। रवि लामिछाने यसरी छुट्दै गएर एक किसिममा उम्मेदवारै बन्दै यहाँ त जेलबाटै जितेका घटना पनि छन्। यस्तो स्थिति गयो भने काङ्ग्रेस एमाले ठुला पार्टीलाई भारी पर्दै गएको हो।
एकदम तपाईँको अहिलेका ठुला दललाई यो के अरे स्थानीय अस्ति भर्खरको लोकल इलेक्सनमा उनीहरूलाई नै मत दिए भन्ने यो भ्रममा, किनभने लोकल इलेक्सन हो, लोकल उम्मेदवारहरूलाई नै मन पराउँछन् होइन, यो भ्रममा चाहिँ नि कोही पनि नपरे हुन्छन्।
अब स्थिति आजबाट हेर्ने हो भने
समग्रको नेपालको के अरे अवस्था हेर्ने हो भने ठुला दललाई म्याक्सिमम उहाँको एकदम नजिकका केही कार्यकर्ता बाहेक अधिकांश नेपालीहरू चाहिँ नि उहाँहरूसँग रुष्ट छन्। हेर्नुहोस्, यो अवस्थामा कोही विकल्प बनेर चाहिँ नि आयो भने जनमत चाहिँ नि उतैतिर जाने मैले देख्छु। हेर्नुहोस्,
जस रासोपा मय हुन सक्छ देश,
अहिले त रासोपामाथि चाहिँ नि अब गम्भीर आरोप चाहिँ लागेको छ होइन, जाहेरी मार्फत गम्भीर आरोप लागेको छ। हुन त अब एउटा अदालतको प्रारम्भिक फैसला त हिजो आयो होइन, धरौटीमा चाहिँ छोड्या छ, बाँकी चारवटा पनि छ होइन। अब बाँकी चारवटामा पनि उहाँमाथि केही चाहिँ नि के अरे मुद्दा चाहिँ नि आकर्षित नहुने अवस्था आयो होइन, भोलि छोड्नुपर्ने अवस्था आयो, उहाँ चाहिँ नि निर्दोष हो भन्ने कुरो प्रमाणित हुने चाहिँ नि अवस्था आयो भने त डेफिनेटली जनमत चाहिँ नि उहाँहरूको पक्षमा जाने सम्भावना मैले देख्छु।
यता थेग्न स्थिति यता हुँदैन। जस जोखिममा परेका छन् पुराना दलहरू होइन।
एकदम पुराना दलहरू त अब जोखिममै छन्। हेर्नुहोस्, यो फेरि अचम्म अहिले पनि त्यो हेर्नुहोस् त, पार्टी खोल्ने त्यो उमेरमा पुगिसके उहाँलाई जनताहरूले रुचाउँदै रुचाउन्नन्, अहिले पनि उहाँहरूको चाहिँ नि सक्रियता झन्झन झन्झन बाक्लिँदैछ। कोही फेरि चाहिँ नि दोस्रो तेस्रो चौथो पाँचौँ पटक चाहिँ नि पार्टी सभापति हुने चाहिँ नि लालसामा चाहिँ नि हिँडेको भनेर यही मिडियामै पढेर चाहिँ नि सुनिन्छ। हेर्नुहोस् त, अझ पनि उहाँहरूको सक्रिय राजनीतिमा रहने चाहना चाहिँ नि सत्ताको त्यो उसमा के चास्नीबाट कहिले पनि बाहिर चाहिँ नि
देउबा त अहिले काङ्ग्रेसका देउबा सभापति देउबा त अब उहाँ चाहिँ आफ्नो मन्त्री प्रधानमन्त्री पदको लागि वेटमा बसिरहनु भएको छ।
हो त। मैले भने नि, म सन्तोषजी, म सिनियर इन्सपेक्टर हुँदा उहाँलाई प्रधानमन्त्री देखेका थिएँ।
जस्तो सुकै गरे पनि केपी ओलीले राम्रो गरेको
म सिनियर इन्सपेक्टर हुँदा जसलाई मैले प्रधानमन्त्री देखेका थिएँ, रिटायर भएको यति वर्ष भइसक्यो, अहिले पनि उहाँ चाहिँ नि फेरि प्राइम मिनिस्टरको लाइनमा हुनुहुन्छ।
लाइनमा
यो अति होइन भने एउटै व्यक्ति सिस्टममा एउटै व्यक्तिको मात्रै चाहिँ नि के अरे रचगच नेपालको राजनीतिमा अरू कोही छैन।
यो अति हो।
छ त त्यही पार्टीमा पनि युवाहरू एकसा एक छन् नि।
त्यो पार्टी बिग्र हुनुपर्ने स्थिति किन हुन सकेन? गगन थापा, शेखर कोइरालाहरूले पार्टीलाई दुई फ्याक पार्ने पनि त सत्ता रहन्छ नि, आवाज उठाउनु।
हजुर हजुर, यो सबैलाई सत्ता चाहिएछ। हेर्नुहोस्, अरू केही पनि होइन, जनताको पक्ष होइन यो। फेरि कोही पनि पार्टी, कुनै पनि दलहरू जनताको फेभरको लागि होइन, आफ्नै लागि कसरी सत्ता र शक्तिको नजिक बस्न पाइन्छ त्यही ध्येय छ, अरू ध्येय चाहिँ कसैको पनि केही छैन। हेर्नुहोस्, जनताको लागि होइन यो, उहाँहरू आफ्नै लागि, आफ्नो लागि र आफन्तको लागि हो।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।